हो नि हम्सा त। फिया कस्तो रहेछ? आमा, अन्सु पनि खुसी पनि टिप्नु। अन्सु त खाँदैन, अन्सु त भेज हो। च्यालेन्ज गर्नु थियो भने कसले जित्थ्यो होला? ल हेर्नु ल साथीहरू, आज चाहिँ म चाहिँ यहाँ मेरो बुढाबुढीहरूलाई पुरा पार्टी गराउँदैछु है साथीहरू, हेर्नु होला। एकछिन ल भाइ। हाई, नमस्ते भन। हो, अब थाहा कसो भन्नुपर्छ भन्छ क्या?
हामी अब चाउचाउ र चिकन ललिपप खाँदैछौँ।
हँ?
अब खान सुरु गरेको छ के भनेर यसपछि।
कस्तो हुन्छ हामी खाएर भन्नेछौँ, मिठो छ कि नमिठो छ भन्न। ल स्टार्ट पनि नभनी हम्सा त। आज हाम्रो सुन्दरीहरूले चाहिँ यहाँनिर चाउमिन र ऊ खाँदैछ, पुरै मामकै साटो खाँदैछ साथीहरू, हेर्नु होला। कस्तो रहेछ चाउमिन? पिरो छैन, मिठो भयो होला तिमीहरूलाई त, राम्रो राम्रो। ल मेरो भाइले पो खतरा गरी खाँदैछ। ल अनि त्यो खाऊ, अनि चिकन ललिपप पनि टेस्ट गर त कस्तो रहेछ। टेस्ट गरौँ गरौँ ला होइन, ल ट्राई गर कस्तो रहेछ। आमामामामा, लौ फिया कस्तो रहेछ? आमा, अन्सु पनि खुसी पनि टिप्नु। अन्सु त खाँदैन, अन्सु त भेज हो, अन्सुले खाँदैन, खुसीले खुसी टेस्ट गर्नु कस्तो रहेछ। अब भोलि पर्सि गाउँ गएर पनि सम्झिरहेको छ होला, माइतीले यस्तो बनाएर खुवाउनुहुन्थ्यो, यहाँ त छैन भन्छ होला होइन। कतिको मिस गर्छ गाउँ गएपछि? पाउन्जेल मिस हुँदैन, दसैँ तिहार सकेपछि चाहिँ मिस हुन्छ होइन। गाउँमा त त्यही हो, अब चाडको बेला चाहिँ मासु छेल्लो फेल्लो हुन्छ होइन, चाड सकेपछि त कहिले खानु पाइन्छ भन्ने हुन्छ। खाओस् न त हौ, खायो भने खाओस् न त। ए फालो। आज चाहिँ चिकन ललिपप चिकन ललिपप भनेको भनेको त आज चाहिँ मैले यिनीहरूलाई चिकन ललिपप बनाएर एकदम मजाले खुवाएको छु। यो प्लेटको टाकटुक सिधाउनुपर्छ बुझ्यो नि, बिजा टाकटुक सिधेन भने तिमीहरूको छाला काट्छु मैले, बुझ्यो नि? हो गुड बोय। यस ल तिमीहरूले खान्छ, म चाहिँ थुक झार्दै बस्नु। चारजना पाँचजना टिम छ यो घरको, पाँचजनालाई ह्याप्पी बनाउनु पर्ने हुन्छ। बट अन्सुलाई मात्रै चाउमिन मात्रै भन्ने नानी, अन्सुले के खाँदैन, मैले अन्सुको लागि फ्रेन्च फ्राई बनाएन आज चाहिँ, किनकि मलाई यस्तो लेट भइसकेको छ, मेरो पनि म खान जानुपर्ने छ। मेरो अघि के अरे अघि आइसकेको छ मलाई म्यासेज। पानी पनि चाहिन्छ, पानी पनि ल्याइदिउँ। च्यालेन्ज गर्नु थियो भने कसले जित्थ्यो होला?
एकचोटि मोमोमा पनि च्यालेन्ज गरेको थियो।
तर यो चाहिँ घरमा बनाएको भएर यसमा चाहिँ ससेस छैन, सो त्यही भएर पहेँलो येल्लो देखिरहेको साथीहरू। सस हाल्नु पाएको भए अलिक ब्ल्याक वाइट हुन्थ्यो, ब्राउन हुन्थ्यो, यो चाहिँ छैन। फियाले साह्रो सबभन्दा धेरै चिकन ललिपप खाने भनेको चाहिँ कति खाँदो रहेछ हेर्छु म। सुँगुरको मासु भाइले खान्छ नि। यत्रोजना जनताहरू छ, एउटालाई चक्लेट ल्याउँछु भनेर हुँदैन यो घरमा चाहिँ, सबजना ल्याउनु पर्ने हुन्छ साथीहरू। यहाँ हेर्नु ल कति धेरै छ जनताहरू। एउटा टेबलमा त अट्दैन नि, यत्रो धेरै छ नि त। खुसी पनि खानु नि ललिपप। खाने खाने, अँ खाने। अलि चाहियो चाउमिन, कसलाई चाहियो?
मिठो हुँदो रहेछ चाउमिनसँग। आमामा मोटाउँछ होला तिमीहरू, फुट्छ होला खाएर। यो मध्येमा नखाने भनेको अन्सुबेगा मात्रै होला, चाउमिन फाल्ने भनेको अन्सुबेगा मात्रै होला।
What is this?
What is this? खानुहोस्।
खान्छु।
हो ल, कति हामी ठुलोको मात्रै भ्लग हाल्नु, बेला बेला त फुच्चा फुच्चीको नै भ्लग हाल्ने हो। अब एउटा दुइटासँग यहाँनिर मुकबाङ गरेर हुँदैन, अनि सबजनालाई ल्याउनु पर्यो। छेमा पनि खा चिकन। पकाएको तरकारीको मासु खासै नखाने मेरो छोरीले आज चाहिँ चिकन ललिपप चाहिँ फ्राई गरेको भएर होला अलिक धेरै खाए जस्तो लाग्दैछ। धेरै त के खान्थ्यो, 2-3 पिस चाहिँ खाँदैछ जस्तो लाग्दैछ साथीहरू। हेर्नु होला, आफ्नो छोराछोरीले 2-3 पिस खाँदा पनि कति धेरै खुसी लाग्ने रहेछ है आमाहरूलाई। ल हेर्नु होला साथीहरू, मेरो चाहिँ छोरीले अस्तिबाटै चिकन ललिपप खाने ललिपप खाने भनिरहेको थियो। सो त्यही भएर मैले चाहिँ आज मेरो छोरीहरूलाई चाहिँ खानासाना पनि त्यही हुने गरी चिकन र चाउमिन बनाइदिएको थिएँ है। अनि मेरो छोरीले त एकदम धेरै खुसी भएर पनि खाइराखेको छ, बट धेरै त खानु सक्दैन, किनभने पहिलादेखिको मेरो छोरी ननभेज होइन नि त। पहिला चाहिँ मेरो छोरी भेज थियो, बट भर्खरबाट मेरो छोरीले चाहिँ ननभेज भएको, सो त्यही भएर धेरै खान सक्दैन, बट एकदम धेरै एक्साइटेड चाहिँ छ। अनि यता देख्नुहुन्छ है मेरो पिङ्क कलरको लाउने कपडा लाउने जामा लाउने उहाँ चाहिँ मेरो, ऊ चाहिँ मेरो दिदीको छोरी हो है। यिनीहरू पाँचजनालाई चाहिँ मैले चाहिँ रेखदेख गरेर खानासाना खुवाउने गर्छु है। अनि यता सेतो लुगा लाउने हुनुहुन्छ, ऊ चाहिँ मेरो भान्जी, अनि कालो कपडा लाउने ऊ चाहिँ मेरो बहिनी हो है, हाम्रो म बहिनी हो। अनि देखिहाल्नु भएको छ फुच्चे त सधैँ पनि मेरो भ्लगमा देखिराख्नु भएको छ सबैजनाले, मेरो छोरो। अनि आज चाहिँ सबैजनालाई राखेर चाहिँ मैले खाना पनि हुने गरी मुकबाङ गराइदिएको छु साथीहरू। सबजना खुसी छन्। कहिलेकाहीँ छोराछोरीहरूलाई यस्तो मुकबाङहरू गराउँदाखेरि पनि खुसी मिल्ने रहेछ। अब एउटालाई लिएर बसौँ दुइटालाई लिएर बसौँ भन्दा नमिल्ने, सो त्यही भएर मैले चाहिँ उनीहरूलाई सबैजनालाई एकै ठाउँ राखेर मुकबाङ प्लस बेलुकाको डिनर पनि गराइदिएको छु साथीहरू, हेर्न सक्नुहुन्छ।
मिठो छ धेरै होइन।
अलिक ठुलो बोल्न त नि।
लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु है। जहिले हेरिरहनु माया लिम्बू भ्लग।
यस, अब खुसीको दुई शब्द जाओस् न त नि।
कहिले बोलेन त।
यो छिटो बोलिदिनु यहाँ। मेरो माइजूको भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नु भनिदिनु। के भन्नु अरे? भन्नु नि, भन्न आउँछ त भन्नु नि।
मेरो माइजूको भिडियोलाई लाइक सब्सक्राइब, सेयर गरिदिनु।
ए भन्नु।
भनेर बिन्ती गर्दछु। बाई।
हो, खुसी छ्या जस्तो बोल्नु पर्छ त।
Love you.
यस। ल, अब फेरि खाने कि नखाने?
खाने।
नखाने? शिखा खाने? ल,